आयो रवि बाग, आयो रवि बाग, आउँछ रवि बाग, आउँछ रवि बाग, आयो रवि बाग, रवि आऊ, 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 रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई। हाम्रो रवि प्राणभन्दा प्यारो छ, हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ। आयो रवि बाग, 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 आयो रवि बाग। धन्यवाद, thank you.
Thank you, thank you.
होइन, त्यही पनि तपाईँहरू अर्को पनि
केही फरक पर्दैन।
यहाँ राखे हुन्छ नि एउटा।
रवि लामिछानेले कारागारमा कति कष्ट
कति कष्ट गर्नुभएको छ।
अनि सक्छौँ नि हो, के फरक पर्छ?
कसको लिन्छ पहिला उहाँको?
घुमाउँ न, क्यामेरा मुभै गर्नु न। दर्शक महानुभाव, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघर वनस्थली काठमाडौँबाट यो दृश्य हामी देखाइराखेका छौँ। यहाँ धेरैजना हुनुहुन्छ, हातमा लौरी टेकेर र दृष्टिविहीन हुनुहुन्छ र वास्तवमा दृष्टिविहीन भन्दा पनि क्षमता बौद्धिकले खास यहाँहरू सक्षम हुनुहुन्छ, तर पनि आँखाको दृष्टि कम छ, कतिपयले देख्दै देख्नुहुन्न। हामी केही कुराकानी गर्छौँ यहाँनिर। कतिजना आउनुभएको छ? नमस्कार, मैले हजुर मार्फत कुरा गरेँ। नमस्कार।
नमस्कार।
हजुर शुभ नाम?
मेरो टिकाप्रसाद सापकोटा।
हजुरहरूको यो सङ्गठन हो कि यो के हो? यो धेरैजना आउनुभएको छ।
यो हामी एक एकजना ठाउँ ठाउँबाट हामी आएका छौँ। हाम्रो रविलाई अन्याय भयो, अत्याचार भयो भनेर हामी रविको उसमा आएका छौँ।
रविलाई अन्याय भयो,
अन्याय भयो, अत्याधिक अन्याय भएको छ। त्यो अन्याय अत्याधिकै अन्याय भएको छ। सङ्गठन होइन हामी व्यक्ति व्यक्तिबाट हामी जमघट गरेर हामी यहाँ आएका।
हस्ताक्षर गर्नुभयो?
गऱ्यौँ, हस्ताक्षर गऱ्यौँ, सदस्यता नि लियौँ।
तपाईँले भन्नुभयो रवि बाघ केपी ओली भाग भन्नुभयो, के छ त्यस्तो रविलाई बाघै देख्नुपर्ने, केपीलाई भगाउनै पर्ने?
रवि भनेको एउटा मान्छे एकदम भगवान जस्तो मान्छे हो, हामी भगवान मान्छौँ। केपी ओली भनेको त भ्रष्टाचार हो। भ्रष्टाचार गरेर यी देशतिर यी भ्रष्टाचार कति भएको छ त्यसलाई खोइ उ गरेको। हाम्रो रविले के गर्नुभएको छ र? त्यो झुटो आरोप लाए, ऊ गरे, ऊ भगवान मान्छेलाई त्यस्तो गरिए, त्यो गर्नु अझ पाप हो। केपी ओलीलाई त पाप लाग्छ, पापमा ऊ जान्छ, धर्म गरेकै छैनन् उनले। त्यही भन्न चाहन्छु।
प्रतिशोध भयो रविलाई।
प्रतिशोध भयो, एकदम घोर प्रतिशोध भयो।
रवि आएपछि हाम्रो राजनीतिक खाइखेलो सकिन्छ भनेर सुने।
देश हुने रवि आयो भने रविले केही गर्छ, हामीलाई यिनले थुन्छ, हामीलाई भ्रष्टाचार गरेका छौँ, सुनकाण्ड उ गरेका छौँ, गृहबन्धु उ गरेका छौँ, हामीलाई थुन्छ यसले हामीलाई थुन्नुभन्दा अगाडि उसलाई खोरमा हालिदियो भने हामी बच्छौँ भनेका हौँ। तर रवि निस्केर आइसक्नुभयो, यहाँ आइसक्नु भएको छ। अब ऊ निस्किनुपर्छ। निस्केपछि यी सबैलाई उसलाई भएको अन्याय जस्तो गरी उनीहरू पनि त्यस ठाउँमा पुग्नै पर्छ, हाल्नै पर्छ।
जेल हाल्नै पर्छ। मैले यतापट्टि दिदी हजुरसँग गएँ ल म। नमस्कार, हजुरको शुभ नाम? अघि सर, कहाँबाट आउनुभयो? बुटोलबाट आउनुभयो। यसलाई अलिकति साइड गर्न मिल्छ? हजुरले चुन्नी लगाउनु भएको छ नि। अनि हस्ताक्षर गर्नुभयो, के को लागि गर्नुभयो? कस्तो लाग्छ रवि लामिछाने यहाँ आएर?
हाम्रा लागि बोल्नु भएको छ, नदेख्नेको लागि साथ दिनु त्यसैको म नदेख्ने सपोर्ट गर्नु उहाँहरूले अन्याय गर्नुहुन्छ, न्याय पाउनुहोस् भनेर
न्यायको लागि यहाँ आउनुभयो तपाईँहरू। अब।
उहाँले न्याय पाउनुपर्छ। कतिले त कस्तो कस्तो गर्दा त सुनकाण्ड भनौँ न, अघि साथीले भनिसक्नुभयो, उहाँले भन्दा उहाँ त्यस्तो त्यस्तो उनीहरू त निस्क्यो भने उहाँले पनि त निस्किनु पाउनुपर्छ।
हजुरको भनाइमा। र यतापट्टि रातो टोपी हातमा लौरी राख्नु भएको छ। मैले हजुर समक्ष गएँ ल, थोरै अगाडिपट्टि आइदिनुहोस् त। हजुरको शुभ नाम?
मेरो नर्मदा।
हजुरले पनि हस्ताक्षर गर्नुभयो।
हजुर,
अब के लाग्छ, रवि लामिछाने यति बेला भित्र हुनुहुन्छ?
उहाँ त छुट्नै पर्छ भन्ने मेरो सुरुदेखि नै माग हो।
हजुर
जता पनि जुन दृष्टिविहीनहरूलाई मात्रै होइन, जतातिर अन्याय भइरहेको छ त्यसकै विपक्षमा बोल्ने हाम्रो रवि लामिछाने सर हुनुहुन्थ्यो होइन। देशका लागि उहाँले आफूले सकेको गर्नुभयो, उहाँलाई नै लगेर थुनिदिनु भन्यो भनेपछि त यो त अन्याय मात्रै होइन, यो अत्याचार हो होइन, यो अत्याचार हुनु हुँदैन। अनि उहाँलाई छोडिदिनुपर्छ। कसुर अहिलेसम्म कसुर पुष्टि भएको छैन, तर पनि त्यसरी कहिले पूर्वदेखि पश्चिमसम्म उहाँलाई घुमाइराख्नु भएको छ, रात रात बिरात गरेर पनि उहाँलाई एक ठाउँबाट अर्को ठाउँ लगिराखेको छ होइन। त्यो अन्याय चाहिँ हुनु हुँदैन। उहाँलाई यस्तो अन्याय त सबैले सहन्छन्, तर अत्याचार सहन गाह्रो हुन्छ होइन। अत्याचार नगरौँ सरकार भन्न चाहन्छु उहाँमाथि।
जेलमा बसेर उहाँ सिक्दै हुनुहुन्छ।
उहाँले अब जेलमा बसेर त पाठभन्दा पनि धेरै कष्ट सहिरहनु भएको छ होइन। उहाँलाई चाहिँ छोड्नुपर्छ, उहाँमाथि अन्याय चाहिँ अब बन्द गरौँ
है, हजुर। र यसै गरी म यता जान्छु। भन्नुहोस् न, यहाँ छ कि उहाँको माइक?
छोप्नु न, यहाँ छ, यहाँ छ भन्नु,
यता आउनु हजुर।
यहाँ रहेछ कि रहेछ।
म हजुर समक्ष गएँ है। ल नमस्कार, हजुरको शुभ नाम बताउनु।
हजुर, मेरो पनि नमस्कार। मेरो नाम चाहिँ सुवर्ण बास्कोटा।
आज हामी कहाँ छौँ?
आज हामी राष्ट्रिय स्वतन्त्र पार्टी
वनस्थलीमा। तपाईँ पूर्ण रूपमा दृष्टिविहीन हो।
हजुर, म पूर्ण रूपमा
अहिले रवि लामिछाने भित्र हुनुहुन्छ। रवि लामिछानेले पनि बाहिरी संसार देख्नु भएको छैन, हजुरहरूले पनि बाहिरी संसार अहिले देख्नु भएको छैन, बौद्धिकले त देख्नु भएको छ। अब के भन्नुहुन्छ, के लाग्छ?
विशेष गरी म के भन्छु भन्दाखेरिमा अब हाम्रो देश नेपालमा मैले अब अहिले म 30 वर्ष भयो, मैले राजनीतिक क्षेत्र बुझ्न थालेको 20 वर्षदेखि। अब 20 वर्षदेखि राजनीतिक क्षेत्र बुझ्दै आउँदाखेरि त्यो राजनीति भनेको परिपूर्ण होइन, त्यो राजनीतिक परिपूर्ण। अब भर्खरै हाम्रो रवि लामिछाने दाजु अहिले जेलमा हुनुहुन्छ, उहाँ पत्रकार हुँदा पनि जेलमा जानुभएको, उहाँमाथि धेरै यस्ता आरोपहरू लागेका छन् लाग्छ होइन। किनभने उहाँले देशका लागि गर्नुहुन्छ, उहाँले व्यक्तिका लागि गर्नुहुन्छ होइन। उहाँले व्यक्ति विदेशमा व्यक्तिलाई समस्या पर्दा उहाँले आफ्नो एउटा टेलिभिजनबाट कुरा गरेर, टेलिभिजनको मार्फत कन्ट्याक्ट गरेर उहाँले नेपालमा ल्याउन सक्ने उहाँको खुबी छ होइन। त्यो खुबी केपी ओलीमा, शेरबहादुर देउवामा प्रचण्डमा छैन। विशेष गरेर किन भन्नुहोस् त, केपी ओलीले पनि मान्छे मारेर अहिले प्रधानमन्त्री भएको हो, शेरबहादुर देउवा पनि मान्छे मारेर प्रधानमन्त्री भएको हो होइन। त्यसै गरी प्रचण्ड झन् उहाँले झन् कति मान्छे मार्नुभयो होइन, उहाँले पनि मान्छे मारेर प्रधानमन्त्री बन्नुभएको, तर रवि लामिछाने दाइले मान्छे मार्नुभएको छैन होइन। उहाँले मान्छे मार्नु, उहाँले दुःखमा परेकोलाई सघाउनु भएको छ, दुःखमा परेकोलाई सेवा गर्नुभएको छ।
अहिले सहकारीको रकम अपचलन भयो भनेर आरोप लगाइराखेका छन्, त्यही भएरै भित्र हालेका हुन्।
त्यो झुटो हो। उहाँले सहकारीको पैसा खानु भएको सबले कहाँले राख्नु कोही देखाउन सक्छ होइन? गगनले म प्रमाण देखाउँ भनेर तालीमा खै त प्रमाण देखाउन सक्छ? सक्छ गगनले प्रमाण देखाउन सक्छ? बाख्रा चोरले प्रमाण देखाउन सक्छ त? सक्छ छैन प्रमाण?
रविलाई जेल हाल्नु नै उनको सफलता भयो भन्नु।
रवि दाईलाई जेल, सुन्नुहोस्, रवि दाईलाई जेल हाल्नु भनेको के हो थाहा छ? रवि दाई अब 84मा प्रधानमन्त्री बन्नुहुन्छ,
पक्कै पनि, पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
रवि दाई एकदम किनभने काङ्ग्रेसको र एमाले काङ्ग्रेस माओवादीको अब कता हुन्छ, नेपाली यहाँ छैन अब नेपालमा। हेर्नुहोस्, अहिले भर्खरैको तपाईँले एउटा काण्ड हेर्नुहोस्, प्रकाश सपुतको फिल्म पहिला पूर्णबहादुरको सारङ्गी चल्यो होइन, त्योभन्दा दोस्रो फिल्म चल्यो त। किनभने केपी ओलीकै बारेमा बोल्नका कारणले गर्दा उसले घर बेच्नु थालेछ। भनेपछि केपी ओलीको किन के छ त? केही रहेछ त? केपी ओलीलाई जनताले पत्याउँछन् त पत्याउँदैनन्?
तर प्रधानमन्त्री हो नि त नेपालका, कसले बनाएको त्यसो?
नेपालको प्रधानमन्त्री कसले बनाएको? भारतले बनाएको हो केपीलाई। कसले के गर्न सक्छ? प्रचण्डले नेपालमा जनता मार्ने, भारतमा गएर प्रचण्ड लुक्ने। हेर्नुहोस्, सिधा कुरो, प्रचण्डले नेपालका जनतालाई मार्ने, भारतमा गएर लुक्ने, त्यस्ता नेपालका प्रधानमन्त्रीको काम छैन नेपालमा। नेपालमा अब यदि नेपाली जनताको दिमागमा बुद्धि छ र नेपाली जनताले सोच्न सक्छन् भने रवि दाईलाई हामीले जिताउनु पर्छ।
अब 84मा रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ भन्ने राय हो तपाईँ।
मेरो त्यही नै हो, देशको बागडोर सम्हाल्नुपर्छ, उहाँ देशको कार्यकारी प्रधानमन्त्री बन्नुपर्छ। बनेर यो विकृति र विसङ्गतिलाई हटाउनुपर्छ, चिर्नुपर्छ। हेर्नुहोस्, यो विकृति र विसङ्गति अहिलेदेखिको पालाको होइन, जब वीरेन्द्र सरकारको हत्या भयो त्यसले देखेको विकृति र विसङ्गति हुने यिनीहरू भनेका बहुदल।
बहुदल आएदेखिको
यो विकृति र विसङ्गतिलाई चिर्न सक्ने भनेको रवि दाई मात्रै छ, अरू कोही पनि छैन यहाँ।
हो।
पक्कै पनि
ठिक सम्भव छ।
सम्भव होला यो एउटा राजनीतिक दलदलले यसरी मुछिएको यो देशमा सम्भव हुन्छ रवि लामिछाने 84मा प्रधानमन्त्री?
एकदम सम्भव।
एकदम सम्भव हुन्छ। 3 करोड जनताले चाहिँ बुझिदिनु पर्यो, 3 करोड जनताले बुझिदिनु पर्यो।
तपाईँ हामीबाटै सम्भव हुने त हो नि। थोपा थोपा मिलाएर
जनताले
अब पनि मान्छे जनताले
समुद्रको निर्माण हुने हो।
एकदम एकदम सम्भव छैन,
नेता चिनेनन् भने देश गइसक्यो।
देश गयो
किनभने यो यदि होइन, यदि चाहन काठमाडौँ, ललितपुर, भक्तपुर यो उपत्यकाका मान्छे मात्रै जुट्ने हो भने पनि रवि दाईलाई हामीले निकाल्न सक्छौँ।
त
हामी म ग्यारेन्टी दिएर भन्छु,
पक्कै पनि
झरक उठाउँ त हो, झरक उठाउँ त काठमाडौँभरि
किनभने रवि दाईको लागि म मर्न तयार छु, मर्न पनि तयार, मार्न पनि तयार छु म। त्यस्तो मान्छे हो रवि दाईको लागि मर्न पनि तयार, मार्न पनि तयार म।
ए रवि लामिछानेको लागि
किनभने हेर्नुहोस्, विकृति र विसङ्गति भनेका कहिले पनि कुनै पनि ठाउँमा मौलायो भने, विकृति र विसङ्गति मौलायो भने देश बन्दैन।
बन्दैन।
अहिले हेर्नुहोस्, तपाईँको जापान त्यसै जापान बनेको होइन, अमेरिका त्यसै अमेरिका बनेको होइन। हेर्नुहोस्, नेपाललाई पर्दन के भन्छ, म स्विजरल्यान्ड बनाउँछु, त्यसको बोल्ने स्विजरल्यान्ड नेपाल स्विजरल्यान्ड हुन्छ? हुँदैन नि। त्यसको रेणु दाहाल प्रधानमन्त्री के अरे अहिले भरतपुरको मेयर छ होइन, त्यो भरतपुर मात्रै बनाएर देश बन्छ? बन्दैन नि।
तपाईँलाई सामाजिक सुरक्षा भत्ता दिइरहनु भएको छ कि छ यो
सिङ्गो देश बनाउनु
मलाई सामाजिक सुरक्षा भत्ता दिनुभएको छ, कति छ? 2000 छ। त्यसले मलाई चामल खानु पनि पुग्दैन। हेर्नुहोस्,
तपाईँलाई 2000
पानी खानु पुग्दैन,
अमिलोको झ्याङ देखाएर अमिलोको केस्रा दिएर मुख जिस्काए जस्तो भएको छ।
मलाई चामल खानु पनि पुग्दैन। हेर्नु, म विशेष गरी अहिले म दृष्टिविहीन हो होइन, पूर्ण रूपमा दृष्टिविहीन हो।
महिना दिन पानी खानु
मैले अहिले म पनि विशेष गरी हामीहरू साथीहरू हामी डोनेसन उठाएर जीवन यापन गरिराखेका छौँ।
डोनेसनमा चाहिँ सरकारले हेरेन।
त्यसरी सरकारले हेरेन हामीलाई, त्यो कारणले गर्दा रवि दाई आउनुपर्छ, रवि दाई आउनुपर्छ, हाम्रो लागि नभए पनि जनताको लागि हुनुपर्छ, हामीभन्दा पछि आउने व्यक्तिको लागि हुनुपर्छ। धन्यवाद।
यहाँ समक्ष जान्छु म, बस्नु भएको छ नि, उठिदिनुहोस् न अगाडिपट्टि। नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो दीप सरगम, घर सिन्धुली दुधौली वार्ड नम्बर 2 मा पर्छ। विशेष गरी मेरो भनाइ चाहिँ के छ भने धेरै कुराहरू साथीहरूले भनी पनि सक्नु भएको छ र अहिले विश्वभरिका नेपाली दाजुभाइ दिदीबहिनी लगायत अन्तर्राष्ट्रिय व्यक्तिहरूले पनि हेरिराख्नु भएको छ। आज नेपाल कस्तो हुँदैछ भन्ने कुरा यो साँडेको जुधाइ बाछाको मिचाइ भइरहेको छ कि हाम्रो देश तल झर्दैछ, अरू देशहरू अगाडि बढ्दैछन् अनि उनीहरू हाँस्दैछन् होइन। जबकि एउटा रविजी हुनुहुन्थ्यो, अब रवि आएपछि अब सबैको भण्डाफोर हुन्छ है। अब रविले भन्नुभएको थियो नि टुडी खेलमा घुमाएर एक एक किक हान्छु भनेर भन्नुभएको थियो। पहिले उहाँले भन्नुभयो, किनभने उहाँ अलिकति स्वच्छ छविको मान्छे हुनुहुन्थ्यो, यो देशमा भ्रष्टाचार गर्दिनँ, कसैका लागि म नहुने काम गर्दिनँ, म राम्रो काम गर्छु भनेर उठ्नु भएको थियो। त्यही भएर आज रविलाई होइन होइन, यो सत्य साबित हुनुपर्छ।
यो सत्य साबित हुन्छ त्यसो भए 84 पछि।
अब सत्य साबित भएन भने हाम्रो देश रहँदैन,
अब
चाहियो।
नेपाल नेपाल रहँदैन
रवि लामिछाने 84 पछि प्रधानमन्त्री भएनन् र भित्रै बस्यो भने चाहिँ के
एकदम।
देश
हुन्छ नेपाल?
होइन होइन, हाम्रो देश सकिन्छ, सकि नै सकेको छ।
सक्यो, सक्यो, इन्डिया लान्छ चाइना लान्छ,
यी भ्रष्टाचारीहरूले बेचेर खाइ नै सकेका छन् होइन। रविले फिर्ता गर्छु भन्नुभएको थियो होइन। निर्मला काण्ड छेउछाउमा पुग्ने बित्तिकै चाहिँ लुका के अरे क्लोज गराए।
केस क्लोज भयो।
अब उसलाई नै
सबै पर्छ भनेर
हो नि। निर्मला काण्ड
सबैभन्दा प्रमुख व्यक्तिलाई जेलमा हालिसकेपछि त कसको के लाग्छ भने होइन।
डर छ कि डर छ कि यिनीहरू त्रसित छन्।
तर सत्य कहिले पनि के अरे डग्दैन के, झुटो कहिले पनि टिक्दैन।
आफूभित्र पस्ने डरले अहिले रविलाई भित्र हालेका हुन् भन।
पक्कै
भित्र हालेको होइन
के
पनि, पक्कै पनि
होइन,
हो,
शङ्का छैन,
केही हुँदैन। रवि दाईको एउटा रौँ पनि हल्लिएको छैन क्या अहिलेसम्म, केही हल्लिएको छैन, केही नाप्दै नाप्दैन यिनीहरूले, केही नाप्दै नाप्दैन।
कुनै कुनै शङ्का छैन। नभन्नुहोस् न, ए बाबा भिटामिन
हामी दृष्टिविहीन हौँ। आज हामी 200 जना भन्दा बढी अहिले पनि छौँ होइन। अहिले कारणवश यहाँ उपस्थित हुन सकेका छैनौँ। हामी सरासर काराघरमा जान्छौँ, त्यो माध्यम हामीलाई मिलाइदिनुहोस् होइन।
ए तपाईँ भेट्न जानुहुन्छ कारागारमा?
होइन भेट्न होइन, जाने हो जाने, हामीलाई कसैले त्यहाँनिर बोलाउनु पर्दैन, हामी आफै जान्छौँ।
पक्कै जान्छ।
हामी आफै, हामी यसै नदेख्ने उसै नदेख्ने, हाम्रो जिन्दगी त यसै मरेको छ होइन। अब एउटा देशमा राम्रो मान्छे आए है, राम्रो व्यक्तिले पाइला टेके, अब हाम्रो देश केही अलिकति अगाडि बढ्छ है भन्ने यो खबर हामीले सुन्दा सुन्दै अलिकति उज्यालो किरण आउन नपाउँदै अँध्यारोले ढाकिदियो। यहाँ सबै अँध्याराहरू छन् होइन। हामी त दृष्टिविहीन छौँ, तर यहाँनिर सबै बुद्धिविहीन भए के, यी भ्रष्टाचारी चोरहरू नि यी बुद्धिविहीन भए। त्यसैले रविको जित हुनुपर्छ, 3 करोड नेपाली जनताले साथ दिनुपर्छ। यो अवस्थामा पनि साथ दिएनन् भने भोलि मेरो देश नेपाल भनेर टाउकोमा हात नलगाए पनि हुन्छ, म नेपाली हुँ भनेर यो टाउको नअड्याए पनि हुन्छ कि होइन।
अस्तित्व नै सकिन्छ।
सकिन्छ, अब अस्तित्व सकिन्छ, सकि नै सकेको छ।
सकिन्छ। 84 पछि रवि यिनकै सरकार पनि सकिन्छ।
हेर्नुहोस् कतिसम्म प्रतिशोध साधेको छ त।
जो मान्छेले निवेदन दिनलाई मान्छेको त्यो कसैले म रविको विरुद्धमा निवेदन दिन्छु भनेर भनेकै छैनन्, त्यस्ता व्यक्तिलाई ल्याएछ। यो अब यो देशमा अझै पनि न्याय मरेको छैन जस्तो लागेछ। उच्च अदालतको फैसला हेरौँ होइन, न्याय मर्नु हुँदैन। रविको लागि हामी जहाँ जान पनि तयार छौँ, ज्यान दिन पनि तयार छौँ, ज्यान लिन पनि। हामी त यसै मरिसकेको मान्छे हो कि, यसै मरिसकेको मान्छे हो।
तपाईँ ज्यान लिन दिन तयार?
मर्नेदेखि डरै लाग्छ।
हामी
तयार हामी
तयार छौँ,
अन्तिममा उठेका छौँ।
सबै तयार।
आजभन्दा अगाडि कतिपय साथीहरू आउनुभयो भएन थाहा छैन होइन। अब हामी उठ्यौँ होइन। अब हामी उठिसके पछाडि, अब दृष्टिविहीनहरू उठिसके पछाडि के हुन्छ भन्ने कुरो हुन त यो सरकार भ्रष्टाचारी सरकारले टेरेको छैन होइन। तर के हुन्छ के हुँदैन भन्ने कुरो नि समयले बताउँछ। भगवानको घरमा देर होला तर अन्धेर कहिले पनि हुँदैन के।
तर सरकारले पनि तपाईँलाई नहेरिरहेको अवस्था रहेछ अहिले।
होइन, छैन, सरकारले हेरेको छैन। हामी सडक साङ्गीतिक कार्यक्रम गरेर खाने व्यक्ति हौँ। विशेष गरी भन्नुपर्दा पढे लेखेका साथीहरू पनि लाइसेन्स हातमा लिएर गीतै गाउने हो। त्यही गीत हो, सडक साङ्गीतिक गर्छौँ।
ए हजुर सडक साङ्गीतिक गर्नुहुन्छ?
प्रत्यक्ष रूपमा भन्नुपर्दाखेरि सरकारले दिएको 2000 रुपियाँले हामीलाई पानी खान पनि पर्दैन, 8000 रुपियाँ कोठा भाडा तिरेर बस्नुपर्छ होइन।
सब ब्याचलर डिग्री होल्डर छौँ।
ब्याचलर डिग्री होल्डर को भन्नुभयो?
होइन, धेरै जसो हामी साथीहरू सबै ब्याचलर डिग्री गरेका छौँ, सबको मास्टर लाइसेन्स छ।
म छु, म लगायत धेरैजना हुनुहुन्छ। म आफै पनि बिएलएलबी सकेर बसेको मान्छे हो।
तर
तपाईँ ब्याचलर डिग्री हजुर बोल्दै हुनुहुन्छ, म तपाईँलाई, तपाईँ शुभ नाम?
मलाई मेरो नाम चाहिँ साकिर अली हो, निर्दोष निरन्तर भन्छन्।
हजुर। ए हजुर, यो साङ्गीतिक नाम हो?
होइन, म
हजुर।
साहित्यसँग अलिकति इन्सपायर भएर मैले आफैले,
ए तपाईँ एजुकेसनको कुरा गर्नुभयो नि भर्खरै, तपाईँको लेभल चाहिँ म मास्टर डिग्री लेभल हो भन्दै हुनुहुन्थ्यो, के हो?
हजुर यस्तो हो, औँलामा गन्न सकिने हामी जस्ता नामहरू मात्रै होइन, असङ्ख्य नाम, असङ्ख्य ती दर्जाहरू छन् जो हामी दृष्टिविहीनले पाएका छौँ। तर त्यो कागजी बनेको छ, कागजात एउटा प्रमाणमा सीमित रहेको छ। हाम्रा सर्टिफिकेटले, हाम्रा प्रमाणपत्रले, शैक्षिक योग्यताहरूका कदरपत्रहरूले हाम्रो दराज, आलमारी र बाकसको चाङ लागेको छ कि। तर त्यो अर्थहीन र अस्तित्वहीन छ नि, त्यो अर्थहीन छ।
तर त्यो सदुपयोग
अहिले हामी रवि लामिछानेको, हाम्रो रास्वपा सभापतिको न्यायका लागि हामी यहाँ उभिएका छौँ होइन। यो समग्रमा एउटा रविका लागि हामी उभिएका होइनौँ कि, यो समग्रमा हाम्रो देश मारमा परेको हो नि त होइन। ल ठिक छ, आज रवि आए, उनलाई अन्यायमा पारियो, उनलाई चपेटामा पारियो, भोलि गएर तपाईँ र म जस्ता व्यक्तित्व नउठ्ला त भन्न सकिँदैन, या हाम्रा छोराछोरीले अबको नेतृत्व नलेला भन्न सकिँदैन। 60, 65, 70 वर्ष कटेकालाई युवा भन्ने हो भने त हामी 22, 25, 30 वर्ष कटेकालाई त बाल अवस्थामा राख्नुपर्ने होला नि त होइन र?
बालकको क्याटेगोरीले सरकारले दियोस्।
बाल क्याटेगोरीमा राख्नुपर्ने होला नि त होइन। भर्खरै हाम्रो पत्रकार महोदय मध्ये एकजना सायद सम्भवतः हजुर नै हुनुहुन्छ, भत्ताको कुरा सोध्नुभयो।
हो
यो भत्ता भनेको यो धेरैले हामीलाई सोध्छन्, हामी सडक साङ्गीतिक कार्यक्रममा जान्छौँ होइन। दुर्भाग्यवश भन्नुपर्छ, कतिजना साथीहरू त बिचरा एउटा नर्मल सहज भाषाको प्रयोग गर्ने भने मागेरै पनि हिँड्नु पर्ने स्थिति छ कि। हामी माग्न जाँदा या भनौँ सडक साङ्गीतिकमा घुम्दै जाँदा तिम्रो भत्ता छैन, नेपाल सरकारले गरिखान दिँदैन भन्ने खालको प्रतिप्रश्न हामीमाथि तेर्सिन्छ कि। नेपाल सरकारले हामीलाई भत्ता दिएको छ कि सर, तर अमिलोको टन्न झ्याङ देखाएर एक केस्रा अमिलो दिएर बाबु घर जाऊ है भनेर पठाएको छ कि हामीलाई होइन।
ललिपप दियो।
जिब्रो पड्काएर जिस्काएको छ कि हामीलाई होइन। एउटा आम मानवले, एउटा आम मजदुरले ज्यालादारी गरेर न्यूनतम कमाउने ज्याला कति हुन्छ भन्नु न? तपाईँले पत्रकारिताभन्दा बाहिर जान नमिले पनि कति होला? एनी केसेस 5000 मानौँ न, 5000। हामीलाई दिने भत्ता 2000। तपाईँले 2000मा के गर्ने? आफ्नो अधिवक्ताको लाइसेन्सको प्र्याक्टिस गर्ने होइन। 6 वर्षको त्यो कलिलो बालखा जो आज हामी यत्रो पढेर पनि हाम्रो नाम चाहिँ टिचर या अन्य अन्य व्यवसायमा, अन्य प्रोफेसनमा जोडिएन, हाम्रा छोराछोरीको चाहिँ भविष्य उज्जवल बनाउनलाई ती बालबालिका, त्यो मेरो सानी छोरीको हो नाम चाहिँ उच्च बनाउनलाई लागि पर्ने कि, श्रीमतीको इच्छा पुरा गर्ने कि, घरबेटीलाई जजो हजुर नभगाउने अर्को महिना यतै बस्छु भन्ने अवस्था निर्धारित गर्ने कि, 2000ले टार्ने के होइन। यो भत्ताको कुरा ल्याइरहँदा नि हामीलाई भत्ता दियोस् भन्ने होइन कि, भत्ता निष्कासित गरिदियोस्, हामीलाई रोक्का गरोस्, it's okay, काम दियोस् के। हाम्रो म आफै पनि 2.5 वर्ष capital of India New Delhi बसेर एज अ थेरापिस्ट भएर काम गरेको। मसँग थेरापीको एक्युप्रेसर, अकुपङ्क्चर लगायतका थेरापीको डिप्लोमा छ। रिहेबिलिटेसन काउन्सिल अफ इन्डिया RCIबाट कम्प्युटर सिकेको डिप्लोमा छ। म आफै यतिको वेल एजुकेटेड छु। मेरो एजुकेसन कहाँ छ आज?
आखिर सडकमा माग्ने बनायो सरकारले।
सडकमा माग्ने बनायो नि त होइन, राज्यले माग्ने बनाइरहेको छ नि त हामीलाई होइन।
सरकारले बनायो सरकारले, राज्यले बनायो,
अब केपी ओली एउटा मात्रै पात्र होइन कि, यहाँ त केपी ओली जस्ता हजारौँ पात्र छन्।
के सञ्चालन गर्यो?
यदि केपी ओलीले रवि लामिछानेको सहकारी ठगीको मुद्दालाई उठाउँछ भने होइन, आफ्नो जेल जीवनलाई एउटा ठाटबाटले उठाउँछ भने 14 वर्ष जेल बस्दाखेरि धर्मराज ढकालको हत्या गरेको त्यो मुद्दा कसले उठाइदिने होइन? प्रचण्डको क्यान्टोनमेन्ट कसले उठाइदिने? गृहबन्धु टी स्टेट कसले उठाइदिने भन्नुहोस् न होइन? ती गृहबन्धु टी स्टेट कसले उठाइदिने? सब भुटानी शरणार्थी कसले उठाइदिने?
भुटानी शरणार्थी कसरी उठाइदिने,
सप्तकोशी बेचेको कथा कसले, त्यो गाथा कसले गाइदिने? रेल आएर यात्रा गरेछौँ हजुर, पानी जहाजमा डुबेर
डुबेर
अनि घरमा ग्यासको पाइप
गाह्रो भएको छ निस्किनलाई होइन? घरमा
आउँदैछ अरे त्यो त, अब कागजको बनाएर नदीमा व्यङ्ग्य गरे, तर यो सत्य नेपालमा आउँछ
घरमा ग्यास गाडीको
एउटा कुरा के भने नि पत्रकार महोदय,
उठाइदिन्छु भन्ने
भनिसक्नुभयो।
हामीलाई यो लाइमलाइटमा आउनलाई मन छैन कि होइन? हामी हिजो पनि अरूले दिएको, जनताले दिएको 5-10 रुपियाँ थापेर बसेका हौँ, आज पनि बस्छौँ।
यो भने चाहिँ गोविन्द
सम्भवतः यो सरकारको यस्तै लाछोपन रहिरह्यो भने भोलि पनि त्यही हुन्छ, भोलि पनि त्यही हुन्छ। तपाईँहरूले ताली ठोक्नुहोस् नठोक्नुहोस्, भोलि पनि त्यही हुन्छ हाम्रो स्थिति।
तर नेपाली राजनीतिक इतिहासमा नि तपाईँहरू जसरी अदृश्य तरिकाले हिँडिरहनु भएको छ, तपाईँहरूका मुद्दा पनि सरकारले अदृश्य बनाइदियो, सरकारले मुद्दा नै उठाइदिएन।
तर हजुर
आखिर सडकमा शुद्ध नेपाली भाषामा भन्दाखेरि माग्ने नै हो नि
माग्ने नै हो,
पक्कै पनि, पक्कै पनि,
वास्तवमा, होइन? तपाईँ जो एजुकेसन लेभलको कुरा गर्नुभयो, तपाईँ पनि एउटा माग्ने बनाइदियो नि त सरकारले।
पक्कै पनि माग्ने बनाइदियो हो। अब हामीले यत्रो पढे लेखे त अर्थ छैन होइन? अब
अब के गर्नुहुन्छ तपाईँ त्यसो भए बताइदिनुहोस् त ठ्याक्कै।
कसरी सोध्नुभयो, अलिकति आशय प्रश्न बनाइदिनु।
तपाईँ जसरी अहिले साङ्गीतिक कार्यक्रम गरेर खाइरहनु भएको छ, तपाईँको एजुकेसन लेभलले पनि त्यो सर्टिफिकेट ठाउँ पाइरहेको अवस्था छैन भने अबको तपाईँको पर्सनल लाइफको जीवनको यात्रा, जो तपाईँको यात्रा यदि सरकार स्तरका मान्छेले सुने भने पनि ध्यानाकर्षण होस् न।
रवि मात्रै होइन, रवि जस्ता हजारौँ व्यक्तिहरू आउनुपर्छ र नयाँ नेतृत्वले अबको देशको यो सत्ता, अबको देशको यो बागडोर सम्हाल्नुपर्छ। र अब नयाँ नेतृत्व आयो भने हामी विश्वस्त चाहिँ अहिले नबनाउँ होइन? भोलि गएर देवत्वकरण आज गर्दैछौँ, भोलि गएर आलोचना गर्न पर्ने, आज औँलाले औँला जोडेर सलाम ठोकेका छौँ, भोलि गएर गलत गरेको ठाउँमा औँला उठाउने फरक पाटो हो होइन? तर आज नेतृत्वकर्ता नयाँ फेर्न पर्ने स्थिति आएको छ, समय आएको छ होइन?
हस्, यहाँलाई धन्यवाद। र यहाँ धेरै सडक साङ्गीतिक कार्यक्रम गर्नुहुने व्यक्ति हुनुहुँदो रहेछ सायद, हो?
पक्कै पनि धेरैजना
धेरै हुनुहुन्छ र सबै हामी त्यही हो।
यहाँ अहिले उपस्थित हुने सबैजना हामी सबैजना एजुकेटेड भए पनि
र आज एउटा माहौल क्रिएट गरौँ न यहाँनिर, होइन?
अलि ल
एउटा रवि लामिछानेको लागि जो कारागारमा भित्र हुनुहुन्छ उहाँलाई पनि एउटा ऊर्जा मिलोस्। अब साङ्गीतिक क्षेत्रको व्यक्ति यस्तो यहाँहरू दिग्गज, ल एउटा सर र रवि लामिछानेको लागि गीत जाओस्, यही घण्टीघर अगाडिबाट गुन्जियोस् आज तपाईँहरूको आवाजबाट।
साङ्गीतिक गीत गाइदिउँ एउटा, बारेमा चाहिँ गीत गाइदिउँ
सबैले एकै ठाउँ राख्नु पर्यो
ल
सबैलाई,
उतातिर।
ल
टिम हो सब ग्रुपलाई।
त्यो जानकारी अलिक पहिला भएन कि होइन, बनिहाल्छ।
केही छैन।
केही छैन।
होइन, अरू गीत गाए नि हुन्छ, अरू गाए नि हुन्छ, अरू
अरू केही प्रतिभा लाग्छ
रचना मजाले मजाले।
गाए नि हुन्छ।
यो रवि लामिछानेलाई डेडिकेटेड होला नहोला, तर यो अहिलेको गणतन्त्रको नाममा चाहिँ तपाईँको स्यालको खोल ओढेर होइन, बाघ हुँ होइन,
घाँसेर आउँदा सिरो
बाघको खोल ओढेर
तपाईँको बाघको खोल ओढेर स्याल भनेर रजाइ गर्नेहरूका लागि डेडिकेटेड समर्पित एउटा गजल छ मसँग। अलिकति बासी हुन सक्छ, ताजा बनाएर सुनिदिनुहोस्।
र उहाँले एउटा गजल भन्दै हुनुहुन्छ र यहाँहरू साङ्गीतिक क्षेत्रमा जति हुनुहुन्छ हजुरहरूले गीत एउटा शब्द रचना गर्दै गर्नुहोस्, त्यतिन्जेलसम्म उहाँले एउटा गजल सुनाउनुहुन्छ।
पक्कै पनि अलिकति पुरानो भएकोले शब्द तलमाथि हुनसक्छ, माफी चाहे, कुनै तयारी छैन। मैले सुरु गरेँ है।
ओके।
हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार, हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार, अज्ञानी र अशिक्षितलाई स्कुल खै त सरकार। हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार, अज्ञानी र अशिक्षितलाई स्कुल खै त सरकार। मखमल बिछाइ सुत्छौ तिमी काँडा बिच्छन् हामीलाई यता, मखमल बिछाइ सुत्छौ तिमी काँडा बिच्छन् हामीलाई यता, निधरीमा आँखा लाग्दा सुकुल खै त सरकार, हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार। भत्ता सोसी सत्ता हाँक्छौ, रासन होइन भाषण दिन्छौ। सुन्नुहोस् है, भत्ता सोसी सत्ता हाँक्छौ, रासन होइन भाषण दिन्छौ, प्रगतिमा चेतनाको बिगुल खै त सरकार, हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार। हृदयभित्रै देउता भन्छौ, रगत सबको रातै भन्छौ, हृदयभित्रै देउता भन्छौ, रगत सबको रातै भन्छौ, दलितले चढाउनलाई फुल खै त सरकार, हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार। नेपालीको संस्कृतिलाई बेच्यो हगि कति चाँडो, नेपालीको संस्कृतिलाई बेच्यो हगि कति चाँडो, संस्कृतिलाई जोगाउनलाई झुल खै त सरकार, अज्ञानी र अशिक्षितलाई स्कुल खै त सरकार। अब अन्तिम शेर छ, सीमा मिच्ने लुटेराले सीमा मिचे कैयौँ पटक। सुन्नुहोस् है, सीमा मिच्ने लुटेराले सीमा मिचे कैयौँ पटक, सिमानामै ढाल्न तिनलाई त्रिशूल खै त सरकार, हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार, अज्ञानी र अशिक्षितलाई स्कुल खै त सरकार, निधरीमा आँखा लाग्दा सुकुल खै त।
निकै उत्कृष्ट। त्रिशुलीमा गाडी खस्ने बाटो बनाइदिएको छ सरकार, यो देशका युवा जति खाडीमा खनाइदिएको छ सरकार।
पक्कै पनि निकै रमाइलो भयो तपाईँसँग भेटेर, आफ्नो मनका कुराहरू राखेर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
र साङ्गीतिकको लागि तयार हुनुहुन्छ नि त होइन? ल यहाँ
ए मैले भनेको
ठिक छ, ठिक छ, ठिक छ, त्यही हो।
त्यही राम्रो।
हजुर निकाल्नुहोस्, हामी
होइन, सब कलाकार छन्, निकालिहाल्छु।
सबै कलाकार।
ल यहाँहरू सडक साङ्गीतिक कार्यक्रम गर्नुहुन्छ हरेक दिन, यसरी नै जीविकोपार्जन गरिरहनु भएको छ दृष्टिविहीनहरूले र नेपाल सरकारले पनि यहाँहरूलाई सडकमा पुर्याइदिएको छ। आशा गरौँ अब यहाँ आएर यहाँका अभिव्यक्ति सुनिसकेपछि केही ध्यानाकर्षण होस् नेपाल सरकारको पनि। र रवि लामिछानेको लागि एउटा गीत ल जाओस्, शब्द कसले भन्नुहुन्छ?
ए छुट्न हे चिन्नुपर्छ कलाकार कविलाई, कलाकार कविलाई छिटो ओली छुटाइदेऊ रविलाई, रवि दाई
कलाकार